हामी चाहिँ आफ्नो मनबाट, जे मनबाट हुन्छ त्यसले ठुलो हुन्छ। त्यसैले म सानैदेखि यस्तो कुरामा अब केही कुरा गर्नु छ मैले लक्ष्य भनेर म यस्तै सानैदेखि म यस्तो कुरामा इन्भल्भ हुन्थेँ। त्यसमा मैले दिदीले भन्नुभयो भ्यालेन्टाइन डेको अवसर बनाएर हामी हेल्प त अरू दिन यो प्रोग्राम अरू दिन पनि गर्न सक्छौँ, तर यो दिन हामीले किन गरेको डेलाई फोकस गरेर हामीहरूको जो नेपाली सोसाइटी छ, जो हामीहरूको कन्सेप्ट जो छ नि भ्यालेन्टाइन डे भने चाहिँ कपाल बिचको एउटा त्यो आफ्नो ठाउँमा छ, प्रेम दिवस आफ्नो ठाउँमा, त्यो आफ्नो ठाउँमा छ, तर जुन हामीहरूको समाजमा छ नि कन्सेप्ट, त्यसलाई चाहिँ हामीले यो कन्सेप्टलाई अरूबाट पनि अरू तरिकाबाट पनि गर्न सक्छौँ। त्यही भएर म चाहिँ यहाँ अस्ति मलाई पनि थाहा थिएन, म नयाँ हो होइन यहाँ चाहिँ, खास गरी मेरो धनगढी घर। अनि म चाहिँ यहाँ आएर अब यस्तो कुरा इन्भल्भ भएर मैले चाहिँ सरलाई म्यामलाई सोधेँ चाहिँ, मेरै स्कुलमा पढाउनुहुन्छ नि, म्यामलाई सोधेँ थिएँ, अनि ल यहाँ छु भन्नुभयो। अनि म सोद्धा सोद्धा आएर हिजो आएको थिएँ। अनि कुरा गर्दाखेरि यस्तो छ, ठिकै छ, हामीले आफ्नो व्यक्तिगत हिसाबबाट सहयोग गर्छौँ। हामीहरूले चाहिँ यो रकम भने चाहिँ हामीले आफ्नो पकेट मनी र कोही रिलेटिभहरूबाट आएर हामीले चाहिँ गरेर यो 5 कट्टा चामल
कति केजी?
25 25 25 केजी, 125 केजी, अनि 2 पेटी तेल सनफ्लावर 250को हन यो चाहिँ।
25।
अनि त्यसपछि चाहिँ यसमा चाहिँ सरफ र साबुनहरू छ, 6 केजी सरफ अनि दुई दुई दर्जन चाहिँ साबुन, नुहाउने साबुनको हामीले चाहिँ गऱ्यौँ। अब हामीसँग जति छ त्यो एज अ ब्लड रिलेसन, मान्छेको ब्लड रातो हुन्छ होइन, obviously as a blood relation चाहिँ म चाहिँ सोध्छु कि मान्छेको ब्लड रातो भए चाहिँ किन एउटै हो, सब जति छ नि अङ्कलहरू हजुरहरू हुनुहुन्छ, भाइ बहिनी सब मेरो आफ्नै रिलेटिभ हो, भाइ बहिनीहरू सब मेरै मम्मीको छोरा भनेर चाहिँ म एज अ सानैदेखि म यस्तै नै, मैले यस्तै नै धेरै मान्छेहरूलाई हेल्प पनि गरेँ। म आफै सोध्छु, अङ्कलले पनि हिजो कन्फ्युज हुनुभएको थियो एकछिन चाहिँ, किनकि म एकैचोटि आएँ, मेरो जस्तो उमेरको केटा आएर एकैचोटि यस्तो कुरा गर्छ भनेर तिमीलाई यो कुरा चाहिँ कहाँबाट सिक्यौ भनेर सोध्नुहुन्छ। अभियसली त्यो आजकल हाम्रो सोसाइटीमा यो कन्सेप्ट नै यस्तो बसेछ कि यो टिनेजको केटाहरू चाहिँ नेगेटिभिटी, नकारात्मक क्रियाकलापतिर बढी इन्भल्भ हुन्छन्। तर म चाहिँ त्यसलाई चाहिँ मान्छेहरू टिनेजमा भएर पनि केही कुरा गर्न सक्छन्, सोसाइटीदेखि लिएर आफ्नो हरेक जिन्दगीमा केही गर्छ भन्ने कुराहरू। त्यही भएर आज यहाँ सबैसँग आफ्नो फिलिङहरू सेयर गर्ने, एज अ म फिलिङहरू सेयर गर्न आएको यहाँ, कुनै म हेल्प भन्दा पनि म फिलिङहरू सेयर गर्न आएको। Thank you.
अब यसो गर, एउटा यो बच्चाहरूसँग ग्रुप।